नेपालका राजालाई दाईको वंशनाश गर्यो भन्ने आरोप लगाउनु भयो। यो देशमा सबैभन्दा ठुलो हत्यारा त कमरेड प्रचण्ड तपाईँ आफै हो त। तपाईँ हत्यारा होइन, 5000 को त तपाईँले स्वयं जिम्मा लिनुभएको छ। देशलाई 50 वर्ष धकेलेर गणतन्त्रको नाममा वितण्डा मचाएर आतङ्क मचाएर आफैले ल्याएको व्यवस्थामा आफू गलतिनु पर्दाखेरि पनि अझै गणतन्त्र बचाउनको लागि राजा विरुद्ध अभिव्यक्ति दिनुहुन्छ, यसको प्रतिकार हुन्छ।
तपाईँ प्रचण्ड कमरेड हिजो बङ्गलामुखी बस्दाखेरि एउटा माल्पा मागेर एउटा चिया मागेर खाने, आज तपाईँको आइसान कहाँ पुग्नुभयो? तपाईँ कहाँ पुग्नुभयो? आज त्यो धराशय बिर्सेर तपाईँले जन्म दिने आमा बाउ पनि बिर्सिनु भयो, तपाईँले कर्म दिने आमा बाउ पनि बिर्सिनु भयो। तपाईँ एउटा कुनै पनि नेपाली आमा बाका छोराछोरी होइन, तपाईँ यो राष्ट्रघाती।
जङ्गलमा हिजो बसेर सुरुङ युद्धको नाममा भारतसँग लड्छु भनेर, साम्राज्यवादी शक्तिसँग लड्छु भनेर जनतालाई भुलभुलैयामा पारेर 17,000 मार्ने प्रचण्ड हत्यारा तपाईँ आफै दिल्लीमा गएर त्यहाँका एजेन्टहरू मार्फत सुरक्षित रहेर दिल्ली पन्जाबदेखि लिएर बिहार सबै पुगेको भनेर तपाईँले बोलेको भिडियो हामीले सुनेको छैनौँ र यो छर्लङ्ग नाङ्गो नाच तपाईँको देखिसक्दाखेरि पनि अब जनताले तपाईँलाई साथ दिन्छन् भन्ने लागेको छ। यो दिवस सपनामा नबाँच्नु होला।
राजालाई जुन हिसाबले मूर्ति चोर भन्नुभएको थियो, भाइमारा भन्नुभएको छ, उहाँलाई चाहिँ म विशेष गरी के भन्न चाहन्छु भने नेवारको चेलीले चेतावनी नै दिन चाहन्छु। किनभने जुन हिसाबले तपाईँले अहिले बोल्नु भएको छ नि, वास्तवमा राज संस्था जानुको मेन रिजन भनेको राजा होइन, किनभने उहाँले त आफ्नो प्रजा, आफ्नो जनताको लागि राजगद्दी त्याग्नु भएको हो नि त। यो नेपाली जनताले बुझिसकेका छन्। हजुरले आफू बच्नको लागि यसरी मिडियामा जे पाइ त्यही बोल्दैमा अब यो जनताले विश्वास गर्ने छैनन्। अब यदि हजुरले पनि अझै यस्तो जे पाइ त्यही बोल्दै जानुभयो भने अब जनता चुप लाएर बस्दैनन्। यसको प्रतिकार गर्नको लागि हामी नेवार एकता नागरिक समाज, हामी नेवारहरू नै अगाडि फिल्डमा उत्रिन्छौँ भनेर पनि हजुरलाई चेतावनी दिन चाहन्छु।
2062-63मा 3जना मान्छे मारिसकेपछि काठमाडौँवासीहरूले कोदो कोदालो हँसिया हटारो लिएर आउनु बित्तिकै श्री 5 सरकार महाराज राजले यो जनताको नासु हो, यो सिपेज मेरो होइन, म नेपाली हो, ल ठिक छ, हामीले 240 वर्ष चलायौँ, हामीले गल्ती गरेँ होला, एकचोटि तिमीहरूले चलाऊ भनेर बुझाइदिएको मात्रै हो। उहाँले फिर्ता लिने शर्तमा हो। त्यो भएको हुनाले सचेत हुनुहोस्। तपाईँहरू यति सच्चिनुहुन्न भने हामी रोडमा मात्रै होइन, आवश्यक पऱ्यो भने तपाईँको घर घेरेर, तपाईँको घर खाल्टोमा छ, माथि हाइटबाट ढुङ्गा फाल्दाखेरि तपाईँ नरहने अवस्थामा छ। विचार गर्नुहोस् राजालाई गाली गर्नु अगाडि।
तपाईँहरूको कार्यकर्ताहरू जसै गरी र तपाईँको नेता प्रचण्ड तपाईँहरूले भने जसै गरी ज्ञानेन्द्रलाई तल लाउँछु हत्यारा हुन् भनेर भोलि राजाले वास्तविक यो देशको हत्यारा प्रचण्ड हुन् भनेर भनिदियो भने प्रचण्डजी तपाईँको हविगत के होला? कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस् केपी ओलीजी, यो देशका सबैभन्दा राष्ट्रघाती नेता केपी ओली हुन्, हिसाब गर्नुहोस् भनेर जनतालाई राजाले आह्वान गरेको दिन तपाईँको हविगत के होला? शेरबहादुर देउवा, गगन थापा फेरि तपाईँ कराउन थाल्दै हुनुहुन्छ।
जबसम्म राज संस्था हाम्रो नेपालमा पुनर्स्थापना हुन तबसम्म हामी यस्तै हो। हाम्रो छोराहरू विदेश जाने, विदेश गएपछि हामीले के सोच्छौँ भन्दाखेरि मेरो छोरा विदेशमा छ, ओहो, तर होइन, हामीले बेचेको हो त्यो विदेश छोराछोरी हामी पठाउनु भनेको नि। ठकुरहरूले चाहिँ मान्छे किनेर त्यहाँ दास बनाउँछ भन्दाखेरि हामी आफ्नो छोराछोरीलाई पैसा दिएर हामी विदेश पठाएर दास बनाएको महसुस भएको छ हामीलाई।
राजाको फोटो पनि चलाउन थाले केही भिजिलान्तीहरू। कतिन्जेल के सपना देखाएको थिए प्रचण्डले जनयुद्ध लड्दाखेरि तपाईँहरूलाई? तपाईँहरू आज अधिकांश खाडी मुलुकमा बेल्चा चलाउँदै हुनुहुन्छ। अझै पनि वकालत चाहिँ प्रचण्डकै गर्ने, गणतन्त्रकै गर्ने। हामीलाई थाहा छैन संसदीय व्यवस्था भनेको बैलगाडामा चढेर अमेरिका जानु बराबर हो भनेको कुराहरू।
एक हातले चाहिँ राँगो ढाल्छ भने हामीले त्यो तरवार लिएर आयो भने कतिजना ढाल्छ होला, त्यो याद गर्नु होला।
अबदेखि राजालाई कसैले धम्की दियो भनेमा हामी नेवारहरू सबै एउटै भइसकेपछि अब कसैलाई पनि राम्रो हुने छैन। कसैलाई पनि राजाले धम्की दियो भने चाहिँ काम नगर्नु होला।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू, हामी आन्दोलित छौँ। आन्दोलन मार्फत यो देशमा राजालाई राजगद्दीमा राख्ने अभियानमा छौँ। यसको टेलर 25 गते फागुन यहाँहरूले देखिसक्नु भएको छ। राजाको स्वागतमा लाखौँ जनता सडकमा आइसकेपछि हामीलाई प्रतिक्रियावादी शक्तिहरू भनेर यथार्थवादीहरू यो विभिन्न सिद्धान्तको नाममा यो देशमा ब्रह्मलुट मचाएका दल होस् वा पात्र, उनीहरू फेरि एक ढिक्का हुने र एक ठाउँमा आएर राजाको जुन माहौल बनेको छ यो माहौल विरुद्ध सङ्घर्ष गर्न सक्ने सडक सङ्घर्षको घोषणा गरेका छन्। कतिले त अब यो आतङ्ककारी नामले परिचित कमरेड प्रचण्डले सिन्धुपाल्चोकमा जुन अभिव्यक्ति दिएका छन् त्यसप्रति तमाम देशभक्त राजावादीहरूको गम्भीर ध्यानाकर्षण भएको छ। प्रतिकार सुरु भइसकेको छ।
सुरुवातमा तस्बिर जलाएर प्रतिकार भएको छ। परिस्थिति तपाईहरूको कदम अनुसारको हुन्छ है। राजावादीहरूले अब गर्ने निर्णय भनेको यो निकै नै अप्रिय निर्णय पनि लिन सक्छौँ हामी आन्दोलनकारीहरू, किनभने तिमीहरूलाई त जनताको नासो जनतालाई भनेर महाराजले, राजा ज्ञानेन्द्रले सर्लक्क आफ्नो 250 वर्ष इतिहास भएको सिंहासन त्याग्नु भएको थियो होइन र पत्रकार सम्मेलन गरेर आज उहाँले नै फागुन 6 गते अब मलाई साथ दिनुहोस्, म राजगद्दीमा फर्किन्छु भन्ने सङ्केत गरिसकेपछि आत्तिको किन? यो 35 वर्ष दौरान, अझ भनौँ यो 18 वर्ष दौरान राजाले राज सिंहासन त्यागेपछि तिमीहरूले जनतालाई दिएका बाचाहरूमा के के चाहिँ पुरा गर्यौ त? यी सबै पुरा नगरेपछि 18 वर्ष अगाडि ज्ञानेचोर देशचोर भन्ने जनतालाई भड्काएर आन्दोलन गर्न लागेका तिमीहरू, बोल्न लागेका तिमीहरू आज प्रचण्ड चोर देश चोर, केपी चोर देश चोर, सेरे चोर देश चोर भन्ने नारा त्यही जनताले लगाइराख्दाखेरि तानाशाही रूपमा जनताले गरेको आन्दोलनलाई प्रतिक्रियावादी शक्तिको नाम कसले दिएको? यो किन दिएको? अनि राजालाई मूर्तिचोर आरोप लगाउने कमरेड प्रचण्ड तिमी एकजना डोल्पाका तपाईँको नेतालाई सांसद बनाएर मुख्यमन्त्री बनाउन तपाईँले खोजे होइन? मूर्तिचोर आरोप लागेका, हत्या र आरोप लागेका ती हत्यारालाई चाहिँ तपाईँ सांसद बनाएर मुख्यमन्त्री बनाउने, मन्त्री बनाउने खेलमा लाग्नु भएको थियो। अनि यो के सलबलाहाटमा, के तपाईँको बरबराहाटमा आएर राजा विरुद्ध यो अभिव्यक्ति दिनुभयो? यो देशमा 94वटा बैंक डकैती गरेर देशलाई हरिकङ्गाल बनाएको कमरेड प्रचण्डकै नेतृत्वको नेकपा माओवादीले होइन? शिक्षकलाई पढाउँदा पढाउँदै घाँटी काटेर मारेको तपाईँको माओवादीले होइन? अनि पण्डितहरूलाई मारेर पण्डित नारायण पोखरेललाई मारेको माओवादीले होइन? हत्या जुन नेपालका राजालाई दाईको वंशनाश गर्यो भन्ने आरोप लगाउनु भयो, यो देशमा सबैभन्दा ठुलो हत्यारा त कमरेड प्रचण्ड तपाईँ आफै हो त। तपाईँ हत्यारा होइन, 5000को त तपाईँले स्वयं जिम्मा लिनुभएको छ। देशलाई 50 वर्ष धकेलेर गणतन्त्रको नाममा वितण्डा मचाएर, आतङ्क मचाएर आफैले ल्याएको व्यवस्थामा आफू गलतिनु पर्दाखेरि पनि अझै गणतन्त्र बचाउनको लागि राजा विरुद्ध अभिव्यक्ति दिनुहुन्छ, यसको प्रतिकार हुन्छ। सडकबाट प्रतिकार सुरु भइसकेको छ। हामीले हिजो भर्खर पनि राजदरबार पुगेर राजालाई स्थापित गराउने अर्को सानो टेलर देखाइसकेका छौँ। कहाँ रह्यो तपाईँहरूको उपस्थिति? सडकमा आएर जनतासँग भिड्ने हिम्मत छ, आँट छ, साहस छ तपाईँहरूको? मलाई लाग्दैन त्यो साहस छ। फेरि यो उपत्यकालाई नेवार राज्य भनेर घोषणा गर्ने अनि झक्कु सुवेदीलाई त्यसको प्रमुख बनाउने, यी तपाईँका नाटक यहाँका रैथाने नेवारहरूले बुझिसकेका छन्। त्यसैले हामीले आज यहाँ दर्जनौँ नेवार योद्धा साथीहरूलाई ल्याएर तपाईँका अभिव्यक्ति र राजा विरुद्धको यो अभिव्यक्ति विरुद्ध उहाँहरूको भनाइ समेट्न हामीले यहाँ आमन्त्रण गरेका छौँ र एक ठाउँ उभिएर तपाईँहरूले जुन काउन्टर दिन खोज्नु भएको छ त्यसको प्रतिकार गर्ने घोषणा गर्ने हामीले निधो गरेका छौँ। हामीलाई देशभक्तहरू चाहे माओवादीको किन नहुन्, चाहे एमालेको किन नहुन्, चाहे काङ्ग्रेसका किन नहुन्, वा तपाईँको ती 12 भाइहरू किन नहुन्, वा कुनै पनि पार्टीका किन नहुन्, कुनै पनि सम्प्रदाय समुदायको कुनै पनि जात जातिको किन नहुन्, देशभक्तहरू हामी एक भएर अब यो देशद्रोही राष्ट्रघाती विरुद्ध लड्ने उद्घोष गरेका छौँ। त्यो उद्घोष सुरुवात भइसकेको छ। हामी मैदानमै तपाईँहरूलाई खुला चुनौती दिन्छौँ, आउनुहोस् हेरौँ न त देशको असली सिपाही को रहेछ, राजावादी सिपाही रहेछन् कि गणतन्त्रको नाममा वितण्ड मचाउने, आतङ्क मचाउने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, देशद्रोह गर्ने तपाईँहरूप्रति जनता आउने रहेछन् कि हामीप्रति आउने रहेछन्? हामी तपाईँहरूलाई काठमाडौँ मात्र होइन देशैभरिको सडकमा एउटा ठाउँ चुनौती दिन्छौँ। ल आउनुहोस्, कुन लेभलले भिड्ने त? तार्किक रूपले भिड्ने, सैद्धान्तिक रूपले भिड्ने वा आन्दोलनमै सडकमा भिड्ने? आउनुहोस् भिडौँ, हेरौँ। जङ्गलमा हिजो बसेर सुरुङ युद्धको नाममा भारतसँग लड्छु भनेर, साम्राज्यवादी शक्तिसँग लड्छु भनेर जनतालाई भुलभुलैयामा पारेर 17,000 मार्ने प्रचण्ड हत्यारा तपाईँ आफै दिल्लीमा गएर त्यहाँका एजेन्टहरू मार्फत सुरक्षित रहेर दिल्ली, पन्जाबदेखि लिएर बिहार सबै पुगेको भनेर तपाईँले बोलेको भिडियो हामीले सुनेका छैनौँ र यो छर्लङ्ग नाङ्गो नाच तपाईँको देखिसक्दाखेरि पनि अब जनताले तपाईँलाई साथ दिन्छन् भन्ने लागेको छ। यो दिवस सपनामा नबाँच्नु होला। यो देशमा भयो होला 7 सालको क्रान्तिमा पनि विदेशीको ठाडो हस्तक्षेप थियो होला। 46 सालको आन्दोलनमा त चन्द्रशेखर नै आएर तपाईँको सडकमा उत्रेको पनि देखिएको, चाक्सीबारीमा खेलेका भूमिकाहरू देखिएको। तर यसपटक त्यो हुन दिँदैनौँ। फेरि तपाईँहरूले भन्नुहोला योगी आदित्यनाथको फोटो के त? उहाँको फोटो ल्याइएको हो। भर्खरै प्रयागराज मेलामा 70 करोड हिन्दूहरूलाई त्यहाँ स्नान गराएर पवित्र पारेका एउटा विश्व हिन्दू नेताको तस्बिर ल्याइएको।
हामी कसले ल्यायो किन ल्यायो त्यो भन्दैनौँ, तर यो एउटा तस्बिरलाई तपाईँहरूले जुन एउटा प्रोपागान्डाको रूपमा अगाडि बढाउनु भएको छ नि, उनी विश्व हिन्दू नेता हुन्, सनातनीहरूको नेता हुन्, भगवान मान्छन् उनलाई। उनी कार्ल मार्क्स होइनन्, उनी जीवित पात्र छन्। अहिले 100, 200, 300 वर्ष अगाडि मरेका कार्ल मार्क्सहरू, माओहरू, लेनिनहरूको फोटो घरमा पूजा गर्ने, त्यो भूतको पूजा गर्नेहरूले नेपालका राजालाई भूतसम्म भनेर तपाईँले एउटा हुर्मत गर्नुभयो। यसको प्रतिकार हुन्छ। हामी हरेक लेभलले तपाईँहरूलाई कुनै पनि किसिमको काउन्टर दिन तयार भएर आन्दोलित भएका हौँ। अरे तपाईँहरू त अलिकति भए पनि आफूलाई भाग्यमानी ठान्नुहोस्। महाराजले, राजा ज्ञानेन्द्रले अहिलेसम्म सडकमा आउनु पर्यो, नेतालाई ठोक्नु पर्यो भनेका छैनन्। तपाईँहरूको कार्यकर्ताहरू जसै गरी र तपाईँको नेता प्रचण्ड तपाईँहरूले भने जसै गरी ज्ञानेन्द्रलाई तल लाउँछु, हत्यारा हुन् भनेर भोलि राजाले वास्तविक यो देशको हत्यारा प्रचण्ड हुन् भनेर भनिदियो भने प्रचण्डजी तपाईँको हविगत के होला? कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस् केपी ओलीजी, यो देशका सबैभन्दा राष्ट्रघाती नेता केपी ओली हुन्, हिसाब गर्नुहोस् भनेर जनतालाई राजाले आह्वान गरेको दिन तपाईँको हविगत के होला? शेरबहादुर देउवा, गगन थापा फेरि तपाईँ कराउन थाल्दै हुनुहुन्छ। जुन दिन राजाले नामै तोकेर यो नेता चाहिँ देशद्रोही राष्ट्रघाती हुन्, यिनीहरूलाई तल आउनुपर्छ, जनतालाई म आह्वान गर्छु भनिदियो भने हविगत के होला त? सुन्दैछु काङ्ग्रेस एमालेको सरकारमा अब माओवादी पनि मिसिँदैछ अरे। हामीलाई त एक प्रकारको गर्व हुनुपर्छ, किनभने राजावादी शक्ति देखेर आज सबै देशद्रोही राष्ट्रघाती शक्तिहरू यो फरक फरक नाम गरेको एउटै देशद्रोही पार्टी हुने, यिनीहरूको उद्देश्य एउटै, यिनीहरूको देश लुट्ने, जनता बेच्ने, उनीहरूको खुन पसिना रगत चुस्ने। यो विरुद्धको प्रतिकार हो, आन्दोलन हो राजाको। र राजालाई साथ दिनलाई 3 करोड नेपाली जनता जुरुकै उठेको अवस्था हो। यहाँ आएर पनि फेरि विदेशी शक्ति गुहार्ने अनि आफ्ना ती पुराना दिनहरू फर्किने दिवा सपना नदेखे हुन्छ। हामी ती सबैको प्रतिकार गर्नलाई हरतिरबाट प्लान बनाएर स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 5 सम्म गएर हामी तयारी अवस्थामा छौँ। कुनै पनि लेभलको क्रान्ति वा लडाइँमा हामी विजय हासिल गर्ने गरी अगाडि बढिरहेका छौँ। यहाँहरूलाई हामी अन्तिम अवसर वा मौका दिँदैछौँ फेरि पनि, किनभने हामीले यो देशका राजाको मुद्दा बोकेको छौँ। राजा सबैको साझा हुन्छन्। राजा तपाईँ प्रचण्ड हत्यारा, तपाईँको पनि राजा नै हुन्छन् उहाँ, किनभने राजा सबैको साझा हो। राजाले यो धर्मलाई बहिष्कार गर, यो पात्रलाई बहिष्कार गर, यो जातलाई बहिष्कार गर वा यो समूहलाई बहिष्कार गर भन्नुहुन्न, किनभने उहाँ हर बदमासको पनि राजा हो भने उहाँ हामी जस्तो विद्वान वर्गहरू राजनीतिज्ञहरूको पनि राजा नै हो। 4 जात 36 वर्णको साझा फुलबारी त्यसै भनेको होइन राज संस्थाले, राज परिवारले। यसरी मिलेर बसेको यो देशलाई खण्ड खण्डमा, जात जातमा, धर्म धर्ममा डिभाइड एन्ड रुल्स अन्तर्गत तपाईँले विभाजन गरेर जुन राज गर्नुभयो नि, यसको दिनगिन्ती सुरु भएको छ। फेरि पनि हामी तपाईँलाई दोहोऱ्याउन चाहन्छौँ, हामी कुनै पनि लेभलको लडाइँमा तपाईँहरूको लागि तयारी अवस्थामा बसेको छौँ। भाग्ने भनेको तपाईँहरूले नै हो। अब तपाईँहरूको आगामी कदमले डिसाइड गर्छ कि तपाईँहरूलाई यो देशमा कुन लेभलको स्थान हासिल हुन्छ, किनभने जनता आन्दोलित भएको छन्। यो हेक्का रहोस्, पञ्चायतकालमा केही पञ्चे नेताहरूले राजालाई सुनाए के भने, होइन छिटफुटै मान्छेहरू 2-4 सय मान्छे आन्दोलन गर्दैछन्, तर भित्रभित्रै आन्दोलन सलबलाइसकेको थियो। आन्दोलनको रूप चाहिँ ठुलै आएको हो। जनता सडकमा नेपाली जनता नै आएका हुन्, भलै डिजाइन विदेशीहरूको होस् र केही बेचिएका नेताहरूले जनतालाई झुक्क्याएर सडकमा ल्याएको होस्, तर जनता आइसकेका थिए, भुलभुलैयामा पारेको थियो। स्थिति के भयो? राजाले राजगद्दी त्याग्ने अवस्था आयो। हो, अहिले राजावादी आन्दोलन, राजाको लागि सडकमा आएका जनतालाई यसै गरी एउटा कमजोर 5,000 10,000 वा 500 1000 मान्छे त हुने के हुन् र भनेर हेप्ने प्रयास हुन्छ भने तपाईँहरूको अवस्था भयावह हुँदैछ। तपाईँहरू सक्नुहुन्न कुनै पनि लेभलबाट, किनभने हरेक नेपाली जनता मनबाट प्रताडित भएका छन् र राज संस्थाको वकालत गर्न थालेका छन्। सामाजिक सञ्जाल हेर्नुहोस् एकचोटि प्रचण्डजी, प्रधानमन्त्री केपी ओलीजी, तपाईँ सामाजिक सञ्जाल एकचोटि हेर्नुहोस्, तपाईँकै पोस्टमा 99% राजा खोजिसके। कमरेड प्रचण्ड तपाईँ पनि अब पनि सडकमा यसो गर्छु, राजालाई गाली गर्छु, राजाको फोटो पनि चलाउन थाले केही भिजिलान्तीहरू। कतिन्जेल के सपना देखाएको थिए प्रचण्डले जनयुद्ध लड्दाखेरि तपाईँहरूलाई? तपाईँहरू आज अधिकांश खाडी मुलुकमा बेल्चा चलाउँदै हुनुहुन्छ, अझै पनि वकालत चाहिँ प्रचण्डकै गर्ने, गणतन्त्रकै गर्ने। हामीलाई थाहा छैन संसदीय व्यवस्था भनेको बैलगाडामा चढेर अमेरिका जानु बराबर हो भनेको कुराहरू, तर यही संसदीय व्यवस्थामा आएर तपाईँ आज फेरि राजा विरुद्ध अभिव्यक्ति दिँदै हुनुहुन्छ।
हो, एउटा कुरा चाहिँ तपाईँलाई चेतना भएछ, 24 घन्टा नपुग्दै कमरेड प्रचण्डले यो जनताको कुरा भनेर एउटा आत्मसमर्पण गरिसकेका छन्। प्रचण्डले आत्मसमर्पण गरि नै सके, चलखेल चाहिँ फेरि सुरु गर्दैछन्। त्यही पनि अन्तिम साससम्म यिनीहरूले गणतन्त्र बचाउने प्रयास चाहिँ गर्छन्। त्यसैले उपत्यकावासी आम नेवा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मनोज सापकोटा आग्रह गर्छु, यो आन्दोलन नेवाहरूको अगुवाईमा हुनुपर्छ, किनभने यो उपत्यकामा नभएको आन्दोलनले व्यवस्था परिवर्तन गर्न सक्दैन। उपत्यका रैथाने नेवाहरूको एउटा कर्मथलो, तातथलो, सम्पूर्ण जात जाति आम नेपालीहरूले उहाँहरूसँग सहयोग माग्नुपर्छ र नेवा जनतालाई जगाउनुपर्छ भनेर आज हामी तपाईँहरूमाझ आइपुगेको छौँ। र हामीसँग नेवा एकता तथा नागरिक समाजका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्ना विचारहरू पक्कै पनि राख्नुहोला, किनभने अब यहाँ नेवा जागिसकेको अवस्था छ। केही दिन अगाडि बसन्तपुरका नेवा साथीहरू आएर पनि आफ्ना विशाल कार्यक्रम गरेर गइसकेका छन् भने आज रञ्जिता श्रेष्ठ लगायतको विजय खड्कीजी लगायतका साथीहरू आउनुभएको छ, उहाँहरूले पनि आफ्नो विचारहरू राख्नुहोला। फेरि पनि एउटा सामान्य तपाईँको एउटा मात्रै समूहले, एउटा मात्रै राजावादी शक्तिले आन्दोलन गर्दाखेरि हिजो देख्नुभयो होला हजारौँको बाइक र्याली प्रहरी घेरा तोडेर नारायणी दरबार पुगेको थियो, बल प्रयोग गर्न खोजिएको थियो, तर जनताको सामु घोडा टेक्न बाध्य भएको थियो हिजो ओली सरकार। भोलि फेरि पर्सि फेरि उहाँहरू आन्दोलित हुँदै हुनुहुन्छ। नेवा एकताले आन्दोलन गर्दैछ काठमाडौँमा बाइक र्याली सहितको ठुलो। पर्सि 9 गते जनकपुर र लाखौँ जनता सडकमा आउँदैछन्। यो स्वतःस्फूर्त रूपले जनता आन्दोलित भएकोलाई रोक्ने प्रयास नगर्नुहोला, स्थिति निकै भयावह हुन सक्छ। हामी त कफन बाँधेर निस्केका छौँ, हल्लाबोल गर्दैछौँ, हल्लाबोल। तपाईँहरू के को लागि हल्लाबोल गर्ने? हामीले गरेको अपराध बचाउनु पर्यो, हामी भ्रष्टाचारी हुनुबाट बच्नु पर्यो। जनताको लागि त होइन नि त तपाईँहरूले आन्दोलन घोषणा गरेको। 15 गते के रे के समाजवादी मोर्चा, नेता र नेताको टाउकेहरू बाहेक एकजना पनि जनताहरू उपस्थित नभएर यिनीहरूलाई बहिष्कार गरेर देखाउनुहोस्, म आग्रह गर्न चाहन्छु। होइन भने सडकमै प्रतिकार हुन्छ। यो सामान्य कुरा होइन। राजावादी सडकमा आएको बेलामा 2077 पुस 5 गते संसद विघटन गराएर तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि यही खालको एउटा अर्को हत्कण्डा गरेको थिए राजावादी आन्दोलन तुहाउनलाई। तत्कालीन अवस्थामा यसै गरी देशैभरि राजा ल्याउने आन्दोलन चलेको थियो, बाइक र्याली कार र्यालीहरू चलेको थियो। म यो दोहोऱ्याउँछु किनभने यही षड्यन्त्रमा फेरि काङ्ग्रेस एमाले माओवादी लगायतका 12 बुँदे सम्झौता गर्ने सम्पूर्ण दल र नेताहरू एक ठाउँमा आउने उद्घोष गर्दैछन्। बैगुनी केटो के अरे योगेश भट्टराईले सङ्केत गरिसकेका छन्, माओवादी सरकारमा जाने खालको सङ्केतहरू आइसकेका छन्। यसको मतलब के हो भने यिनीहरू कम्तीमा एकपटक चाहिँ राजावादी आन्दोलन तुहाउनलाई फेरि अर्को चलखेल सुरु गर्न सक्छन्। यसमा हरेक राजावादीहरू सचेत हुनुपर्छ। हामी निकै सचेत छौँ। मलाई लाग्छ उपत्यकावासी नेवार आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पनि अब सचेत हुनुपर्छ। त्यसकारण तपाईँहरू आन्दोलन गर्ने हो भने तपाईँहरूले राजा खाएँ, राजा सामु सेलेन्डर गर्ने हो, राजा कहाँ गएर आम माफी माग्ने हो, हामीलाई जे सजाय दिनुहुन्छ हामीलाई जेलभित्र राखियोस्, जनताले त हामीलाई पिटरै मार्छन् भन्ने कुरो तपाईँलाई थाहा छ। किनकि यो 34 वर्ष दौरान काङ्ग्रेस एमाले र यो 18 वर्ष भनौँ न यो 51 सालपछि माओवादीहरूले देश र जनता विरुद्ध गरेको वितण्डा, अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, देशद्रोह र राष्ट्रघात यति चरम सीमामा पुग्यो नि, त्यसको सजाय त नेपाली जनताले यिनीहरूलाई जनस्तरबाट दिन्छन्। हो, हुनसक्छ त्यो निर्णय निकै अप्रिय हुनसक्छ नेपाली जनताहरूको। त्यसकारण राजा आइसकेपछि तपाईँहरूको जीव धनको सुरक्षा चाहिँ गोल घरभित्रै हुने हो, जेलभित्रै हुने हो, बाहिर बस्यो भने त नेपाली जनताले बाँकी राख्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण अन्य चलखेल नगरिकन यो विशाल राजावादी आन्दोलन र देशबाटै हुन लागेको यो सत्कर्मलाई प्रतिकार होइन, भित्री भित्री भए पनि सहयोग गर्नुहोस्। त्यो सहयोगको आधारमा पनि तपाईँहरूको सजाय मिनिमाइज गर्नको लागि हामीले पहल गर्नेछौँ। अन्यथा च्यालेन्ज, चुनौती र धम्कीपूर्ण हिसाबले आउनुभएको छ भने तपाईँले मुठभेड निम्ताउनु भएको छ भने कमरेड प्रचण्ड, यसको स्थिति भयावह हुन्छ र जनताले भर्खरै बङ्गलादेशमा के गरेका छन् त्यो ध्यान दिनुहोला र त्योभन्दा बढी विश्वभरि यस्ता खालको जनतालाई दुःख दिने तानाशाह नेताहरूको हविगत के के भएको छन् त्यो अलिकति विश्व इतिहास पढ्नुहोला। राजालाई टाउको गिन्ने दायाँ बायाँ यी कुरा हटाइदिनुहोस्। तत्कालीन अवस्थामा ती जारशाहीहरूलाई गरे होलान्, तर यो देशको अहिले सबैभन्दा ठुलो तानाशाह र जारशाही अनिखेरि अपराधी देशद्रोही राष्ट्रघाती दलाल भनेको यी बहुदलका नेताहरू हुन् जसले नेतृत्व गरेका छन् सरकारको। अहिले जनताले टाउको गिड्ने भनेको देशद्रोही राष्ट्रघाती दलाल नेताहरूको, राजाको होइन। राजाको त जय जयकार गरिरहेछन्, अझै जय जयकार हुँदैछ। देश विदेशमा राजाकै चर्चा छ, भारतमा राजाको चर्चा छ, चाइनादेखि अमेरिकासम्म आज राजाको चर्चा छ। त्यसकारण अन्तिम चेतावनी हो तपाईँहरूलाई, चेतावनी हो, खुलेआम चुनौती हो। हामी छाती ठोकेर यो गणतन्त्र फाल्छौँ, राजतन्त्र स्थापना गराउँछौँ। तपाईँहरू तपाईँको गणतन्त्र कसरी बचाउने? लडेर हारेर तपाईँको पराजित भएर भागेर सजाय भोग्ने कि सिलिन्डर गरेर अलिअलि भए पनि तपाईँको अपराध कम हुने खालको वातावरण जाने भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। जय नेपाल आमा।
सम्पूर्णमा नमस्कार। म रञ्जिता श्रेष्ठ, नेवा एकता तथा नागरिक समाजको महासचिव र सर्वप्रथम म वीर गोर्खाली मिडिया का मनोज सापकोटाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो कुराहरू राख्ने हामीलाई एउटा प्लेटफर्म दिनुभएकोमा। र म यहाँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ हामी नेवा एकता नागरिक समाजका हामी सम्पूर्ण पदाधिकारीहरू, हाम्रो सदस्यहरू हामी यहाँ आज उपस्थित भएका छौँ। किनभने अब हामीले सोच्यौँ कि अब यो देश बचाउनलाई र विशेष गरी काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर यो हाम्रो देश बचाउनको लागि चाहिँ यहीँको नेवारहरू उठ्नुपर्छ भन्ने आवाज विभिन्न ठाउँबाट निस्किरहेको थियो। र अहिले चाहिँ हामी एकदमै प्रत्यक्ष रूपमा एकदमै सशक्त हिसाबले हामी सम्पूर्ण नेवारहरू आफ्नो यहाँको कला, धर्म, संस्कृति त हामीले जोगाइरहेकै थियौँ र अब चाहिँ यो देश बचाउने अभियानमा पनि हामीहरू सबैजना एकजुट भएर आएका छौँ। र म सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब पनि हामी घरै बसेर सोसल मिडियाको मात्र प्रयोग गऱ्यौँ र फिल्डमा उत्रेनौँ भने अब हाम्रो देश नै रहने स्थिति छैन। त्यही कारणले गर्दाखेरि अब जसरी राजाले अस्ति 25 गते श्री 5 महाराजराज सरकारले जसरी उहाँको फिर्ती सवारीमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरू नै जसरी फिल्डमा उहाँलाई स्वागत गर्नको लागि हामी एयरपोर्टमा पुगेका थियौँ, त्यहाँ हामी कोही पनि एउटा कार्यकर्ता भएर एउटा लैलैमा लागेर कसैकोमा गएको होइन। यो हामी एउटा स्वतःस्फूर्त आफ्नो हिसाबले यो देशलाई बचाउनुपर्छ भनेर जनताहरू नै एकदमै सचेत भएर हामी त्यहाँ पुगेका थियौँ र हजुरहरूले देख्नु भएको पनि थियो, त्यहाँ हामी लगभग दसौँ लाखौँ जनताहरूको उपस्थिति रहेको थियो। त्यही कारणले गर्दा हामी यो पनि भन्न चाहन्छौँ कि अहिले हामीलाई एकदमै खुसी लागेको छ, यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत हुनुभएको छ यो देशको अवस्था देखेर। अब यसको अवस्था, यस्तो अवस्था, यस्तो व्यवस्थालाई परिवर्तन गर्नको लागि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू नै सचेत भएको देख्दा पनि हामीलाई एकदमै खुसी लागेको छ। हामी जस्तो युवाहरू पनि विशेष गरी यसरी आउनुको रिजन भनेको चाहिँ अब हामी त यो देशमा केही गर्ने स्थिति नै छैन। हामी जस्तो लाखौँ युवाहरू विदेशिएको हामीले देखिरहेका छौँ होइन। त्यही कारणले गर्दाखेरि पनि हामी यो फिल्डमा उत्रेर अब यो देश बचाउने अभियानमा आउनुपर्छ भनेर पनि हामी उत्रेका हौँ। र म जो विदेशमा बस्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने अब हजुरहरूले पनि यो देश बचाउनको लागि हजुरहरूले पनि आवाज उठाउनु पर्दछ। किनभने हामीले बुझेका छौँ, म आफै विदेशमा बसेर आएको हुनाले पनि यो देश चलाउनको लागि विदेशी रेमिटेन्सले चाहिँ यो देश चल्छ, तर उनीहरूलाई यहाँ एउटा केही गरौँ भन्ने एउटा कुनै यस्तो कानुनी प्रावधानहरू रहेको छैन। त्यो हामीले एकदम राम्रोसँग बुझेका छौँ र त्यसको लागि पनि आवाज उठाउनको लागि हामी सशक्त भूमिका निर्वाह गर्नको लागि हजुरहरूले पनि अब हामीलाई यो राज संस्था ल्याउने, हाम्रो हिन्दू अधिराज्य ल्याउने यो अभियानमा साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र हजुरहरूलाई म एउटा जुन हाम्रो हिजो अस्ति प्रचण्डको जुन कुराहरू आएको थियो, उहाँले भन्नुभएको थियो राजालाई जुन हिसाबले मूर्ति चोर भन्नुभएको थियो, भाइमारा भन्नुभएको छ, उहाँलाई चाहिँ म विशेष गरी के भन्न चाहन्छु भने एकदमै एउटा चेतावनी, एउटा नेवारको चेलीले चेतावनी नै दिन चाहन्छु। किनभने जुन हिसाबले तपाईँले अहिले बोल्नु भएको छ नि, वास्तवमा राज संस्था जानुको मेन रिजन भनेको राजा होइन, किनभने उहाँले त आफ्नो प्रजा, आफ्नो जनताको लागि राजगद्दी त्याग्नु भएको हो नि त। यो नेपाली जनताले बुझिसकेका छन्। हजुरले आफू बच्नको लागि यसरी मिडियामा जे पाइ त्यही बोल्दैमा अब यो जनताले विश्वास गर्ने छैनन्। र म हजुरलाई चेतावनी दिन चाहन्छु, अब यदि हजुरले पनि अझै यस्तो जे पाइ त्यही बोल्दै जानुभयो भने अब जनता चुप्लाएर बस्दैनन्। यसको प्रतिकार गर्नको लागि हामी नेवा एकता नागरिक समाज, हामी नेवारहरू नै अगाडि फिल्डमा उत्रिन्छौँ भनेर पनि हजुरलाई चेतावनी दिन चाहन्छु। र अब म सम्पूर्ण जति पनि पार्टीमा रहनुभएको आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कार्यकर्ता हुनुभएको छ उहाँलाई पनि के आग्रह गर्न चाहन्छु भने हजुरहरू कुनै पनि पार्टीको कार्यकर्ता भन्दा पनि पहिला यो देशको नागरिक हो। त्यही कारणले गर्दा अब यो देश बचाउने अभियानमा हामी सबैजना एकजुट हुन जरुरी छ। यो देश बचाउनको लागि, हाम्रो राज संस्था स्थापना गर्नको लागि, हिन्दू अधिराज्य, सनातनी हिन्दू अधिराज्य कायम गर्नको लागि पनि अब हामी सबैजना मिलेर एउटा हामी एकबद्धता भएर नेपाली राष्ट्रिय झन्डामा आउनको लागि पनि एकदमै अनुरोध गर्न चाहन्छु। र म हजुर सम्पूर्णलाई के पनि एउटा अनुरोध गर्न चाहन्छु भने जुन यो चैत 5 गते अब आउने मङ्गलबार, आज आइतबार भयो, सोमबार पर्सि हाम्रो नेवा एकता नागरिक समाजले चाहिँ एउटा कोण सभा र बाइक र्याली कार्यक्रम गर्न गइरहेको छ र यो चाहिँ हामीले मङ्गल बजारको चोकमा हामीले गर्न गइरहेका छौँ। र बाइक र्याली गर्नको लागि चाहिँ हामीहरू च्यासल, हाम्रो जुन कार्यालय छ च्यासल चोकबाट चाहिँ च्यासलबाट हामीहरू 2 बजे बाइक र्याली गरेर मङ्गल बजारसम्म पुग्नेछौँ र त्यहाँनिर चाहिँ हामीले कोण सभा गरेर 4 बजे हामी कोण सभा गरेर त्यहाँ समापन गर्नेछौँ। र यस्तो कोण सभाहरू चाहिँ अब हामीले एकदमै ठाउँ ठाउँमा गर्नेछौँ। यो त हाम्रो सुरुवात मात्र हो। यसपछि हामीले भक्तपुर, किर्तिपुर, होइन, ललितपुर ठाउँ ठाउँमा हामीले गर्ने योजना गरिरहेका छौँ। र एकदमै अहिले जसरी राज संस्थाको लागि, हिन्दू अधिराज्यको लागि सम्पूर्ण अभियन्ताहरूले सक्रिय रूपमा आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको पनि हामीले देखिरहेका छौँ। अब यसरी नै सशक्त रूपमा हामीहरू सबैजना सडक सङ्घर्षमा आउँछौँ भनेर पनि म भन्न चाहन्छु। र अन्तिममा म सम्पूर्णलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो यो अभियानमा हामीहरूलाई साथ दिनुहोला। जय राष्ट्रवाद।
धन्यवाद। मैले सधैँ मान्ने गरेका हाम्रो मनोज सापकोटाज्यू, उहाँले आफ्नो सञ्चार माध्यमलाई साँच्चैकै यो देशको लागि, यो देशलाई बचाउनुपर्छ भनेर उहाँले जुन योगदान दिनुभएको छ, सबै सञ्चार माध्यम यसरी हिँड्ने हो भने आज देशमा परिवर्तन आइसकेको अवस्था थियो। उहाँ जस्तै केही पर्सेन्ट सञ्चारकर्मीहरू आफ्नो बाध्यताले हिँड्नु भएको छ। हामी जस्तै मनोज सापकोटा, उमेश सुवेदी धेरै छन्, भोजराज थापाहरू, धेरै मिडियाहरू हामीले नेपालको लागि, नेपाल भए हामी हुन्छ, नेपाल रहे नेपाली रहन्छ, नेपाल नरहे नेपाली रहँदैन भन्नेमा उहाँहरू आफ्नो जिउ ज्यान फालेर आफ्नो परिवार त्यागेर हिँड्नुभएको छ। त्यसको लागि नेवा एकता नागरिक तथा समाजबाट धन्यवाद दिन चाहन्छु। उहाँले धेरै कुरा राख्नुभएको छ, त्यो मध्ये फरक मैले राख्नुपर्ने छ। यो देशमा आमूल परिवर्तन हुने भइसक्यो, तर यो विगतका 17,000 मान्छे मारेर आज यो नेपालमा भएका आफ्नै शासन र आफू प्रधानमन्त्री हुँदा बेचेका मूर्तिहरू अमेरिकाले फर्काउँदैछ। त्यही कारणले आफू चोर भन्नु नसकेर हाम्रो श्री 5 वीर विक्रम शाह ज्ञानेन्द्र महाराज राज सरकारलाई उहाँले सिन्धुपाल्चोकमा जसरी चोर भन्नुभयो, आफू कतै कतै चोरले चोर भन्ने उदाहरण आएको हामीले बक्कैदा यही मिडियामा हेर्नु पाएको छ। उहाँहरूलाई सचेत हुनुको लागि हामी अनुरोध गर्न चाहन्छु, तपाईँहरू हिजो काठमाडौँ आउँदाखेरि तपाईँ प्रचण्ड कमरेड हिजो बङ्गलामुखी बस्दाखेरि एउटा माल्पा मागेर, एउटा चिया मागेर खाने, आज तपाईँको आइसान कहाँ पुग्नुभयो, तपाईँ कहाँ पुग्नुभयो? आज त्यो धराशय बिर्सेर तपाईँले जन्म दिने आमा बाउ पनि बिर्सिनु भयो, तपाईँले कर्म दिने आमा बाउ पनि बिर्सिनु भयो। त्यो भएको भएर जन्म दिने र कर्म दिने आमा बाउ बिर्सिसकेपछि तपाईँ एउटा कुनै पनि नेपाली आमा बाका छोराछोरी होइन, तपाईँ यो राष्ट्रघाती, त्यति मात्र होइन अन्तर्राष्ट्रले पनि तपाईँलाई ठगको सूचीमा राखेको छ। त्यो भएर तपाईँहरू नेपाली आमा बाका छोराछोरी हुन्। तपाईँहरूलाई हाम्रो सुझाव र सल्लाह, हिजो तपाईँहरू काठमाडौँ बस्दाखेरि नेवार समुदायले तपाईँहरूलाई कसरी सम्मान गरेको थियो, आज नेवार समुदायको बिचमा तपाईँहरूले 15 गते जुन आफ्नो दलका संयुक्त मोर्चाले आन्दोलन गर्ने भनेर नेवार समुदायलाई तर्साउन खोज्नु भएको छ, तपाईँहरूको घर कहाँ छ? तपाईँहरू बस्ने ठाउँ कहाँ हो? तपाईँको घर अगाडि नेवारहरू कति छन्? त्यो नेवारले भोलि अहिले भर्खरै तपाईँको घर घेर्यो भने तपाईँ जाने ठाउँ कहाँ छ? तपाईँको चितवनको जनताले त्यहीँबाट जुत्ता प्रहार मात्रै होइन, परिया हाने तपाईँहरूलाई त्यही चितवनमा भएको सौराको पोखरीमा फाल्नु पनि नेपाली जनता तयार भएको छ। तपाईँहरू सचिनुहोस् हो, तपाईँहरू बुढाबुढी भई भोलिको शुद्ध हुँदैन। तपाईँहरू थाहा छ हामीलाई, हाम्रो आमा बाहरू पनि 65 कटेपछि बुहारीले जतिसुकै मिठो खुवाए पनि कम्प्लेन गर्ने बानी हुन्छ, तपाईँहरूलाई पनि लागेको होला। तपाईँहरूलाई हाम्रो चुनौती छ, विचार गर्नुहोस्। हिजो कुम्बेश्वरमा बस्दा कसरी तपाईँले एउटा माल्पा खाएर आज त्यहाँ पुग्नुभयो, त्यो कुराहरू बिर्सिनु भएको छ। त्यो भएर तपाईँहरूलाई चुनौतीका साथ हामी के भन्न चाहन्छौँ भने, तपाईँकै पार्टीमा थिएँ हिजो म, तपाईँले जुन गरेका गतिविधिको विरुद्धमा त्यही राजा फाल्नुको लागि सम्पूर्ण उपत्यकावासीहरू रोडमा आएर कोदो कोदालो हँसिया हतौडा बोकेर हिँड्यो। आज त्यही स्थिति तपाईँहरूको कारणले तपाईँहरूलाई हटाउनुको लागि त्यही कोदो कोदालो हँसिया हतौडा लिएर आउनुको लागि नेवार समुदाय तयार भएको छ। विचार गर्नुहोस्, तपाईँहरूसँग लड्नु हामी कुनै बेलामा पनि चुक्दैनौँ। थाहा छ तपाईँलाई, तपाईँसँग विपा सम्झौता गर्दा मनवैदिक किरण र प्रचण्डको फुट हुन अगाडि जब हामीले विपा सम्झौताको विरोध गर्दा शालिग्राम जम्म कटेलजीले 45 जना मान्छे पठाएर आक्रमण गर्न खोजेका थिए। तपाईँहरू त्यतिखेर तरवार नचाउँदा कहाँ भाग्नु भएको थिए? विचार गर्नुहोस्। तपाईँको जनयुद्धको कुरा खोल्ने हो भने हामीसँग एक एक हिसाब छ। तपाईँ कसरी काठमाडौँमा बसेर कमाएको त्यो पनि एक एक हिसाब छ। विचार गर्नुहोस्। श्री 5 सरकार महाराज राज भन्ने राजा हो। तपाईँले जस्तो आमा बाउलाई एउटा कुनामा फालेर नेता भएर काठमाडौँमा बसेको राजा होइन। यसरी बुझ्नुपर्छ तपाईँले। राजा भने राजा हो। तपाईँलाई आज राज संस्थाले हिजो नेपाली जनताले आन्दोलन गर्दा तपाईँहरूले 10 वर्ष जनयुद्ध लड्दा कोही मान्छे मार्यो, तर काठमाडौँमा 2062-63मा 3 जना मान्छे मारिसकेपछि काठमाडौँवासीहरूले कोडो कोदालो हँसिया हटारो लिएर आउनु बित्तिकै श्री 5 सरकार महाराज राजले यो जनताको नासु हो, यो सिपेज मेरो होइन, म नेपाली हो, ल ठिक छ, हामीले 240 वर्ष चलायौँ, हामीले गल्ती गरेँ होला, एकचोटि तिमीहरूले चलाऊ भनेर बुझाइदिएको मात्रै हो। उहाँले फिर्ता लिने शर्तमा हो। त्यो भएको हुनाले सचेत हुनुहोस्। तपाईँहरू यति सच्चिनुहुन्न भने हामी रोडमा मात्रै होइन, आवश्यक पऱ्यो भने तपाईँको घर घेरेर, तपाईँको घर खाल्टोमा छ, माथि हाइटबाट ढुङ्गा फाल्दाखेरि तपाईँ नरहने अवस्थामा छ। विचार गर्नुहोस् राजालाई गाली गर्नु अगाडि। हिजो हामीलाई उपत्यकावासीलाई आँखामा खोर्सानीको धुलो च्यापेर अन्धकार बनाइयो। आज नेपाली जनता उपत्यकावासीको कृषियोग्य जग्गा जति तिमीहरूले लुटिस, त्यति मात्रै पुगेन, मठ मन्दिरसम्म बेचेर खानुसम्म पनि भ्यायो। त्यतिले पुगेनौ तिमीहरूले आफ्नो सन्तानको लागि सुकुम्बासीको नाममा खोला छेउमा घर बनाएर खोला सानो बनाउने राष्ट्रघातीहरू तिमीहरू हो कि राजा हो? त्यो भएको भएर तपाईँहरूलाई हाम्रो चुनौती मात्रै होइन, तपाईँसँग मैले बारम्बार भन्ने गरेका छौँ, सक्छौ भने तिमीहरूको जतिजना कार्यकर्ता छौ अगाडिबाट पिर्नुलाई तयार भएर बस, होइन भने कार्यकर्ता साथीहरूलाई नेपालै नरहे तिमीहरू कार्यकर्ता कसरी हुन्छ? नेपाली नरहे नेपाल रहँदैन, नेपाल रहे नेपाली रहँदैन। नेपाल जोगाउँ, राष्ट्र जोगाउँ। हामी अब राष्ट्रिय झन्डा मुनि बसेर एकचोटि यो 5 जना विदेशबाट आएका बाँदरहरू, यो राष्ट्रघातीहरू, यो अन्तर्राष्ट्रिय दलालहरू, जब यिनीहरूलाई हामीले अन्त्य गर्नु सक्दैनौँ, अब आउने भावी हाम्रो बालबच्चाहरूले, विगतमा हाम्रो हजुरबाउहरूले कृषि योग्य गरेर आज ड्रगर बनाएका थिए, घन्टाघर बनाएका थिए। आज त्यो ड्रगर घन्टाघर हिजो भूकम्पले भत्काउँदाखेरि चाइनाले बनाउनु पर्ने आवश्यकता बनाउने र तपाईँले यतिसम्म बने कि यतिसम्म बनाए कि आज सहयोगको रूपमा मागेर बनाएको हुँदा अझै पनि हामी उपत्यकावासीले भन्न चाहन्छु, तपाईँहरू जस्तो मागेर खानुपर्ने अवस्था उपत्यकावासी र यो नेपालमा भएका जिल्ला जिल्लाका मान्छेको आवश्यक भएको छैन। तपाईँहरूले केही नसकेर नेपाली जनतालाई, नेपाली भूमिमा रहेकालाई, नेपाली भूमिमा जन्मेकाहरूलाई के गरेको छौँ भने कृषि योग्य जग्गा खारिज गरी हामी नेपालीलाई विदेशीले भन्छन् अब तिमीहरू नेपाल नबस, विदेश जाऊ भनेर युवाहरूलाई फकाएर आफैले भ्रष्टाचार गरेको पैसामा नेपाली जनतालाई विदेशमा बेच्ने दलालहरू हो क्या नि तिमीहरू। एउटा नेपालीले आफ्नो श्रम गर्नुको लागि पचासौँ लाख रुपियाँ तिरेर अमेरिका जाने हामी नेपाली गरिब हो कि धनी हो? तिमीहरू 5 जनाको कारणले, तिमीहरू राक्षस जस्तो, तिमीहरू जस्तो बाँदरको कारणले आज नेपाललाई ध्वस्त बनाउन खोजेको छ। त्यसैको विरोधमा नेवाः एकता नागरिक समाजले यही आउँदो 5 गते, चैत्र 5 गते च्यासलमा साधन भएका साथीहरू च्यासलमा आइदिनु होला 2 बजे। साधन नभएका साथीहरू हामीले जुन राज संस्थाको कार्यक्रम भएको हुँदा राजा ल्याउनुको लागि नेवारी महारानी पोखरीमा विशाल आमसभा जुन कोण सभा गर्दैछौँ, यो कोण सभाले हामी आन्दोलन पनि आवश्यक परे त्यहीँबाट हँसिया हटौरो लिएर उठ्ने भन्ने आवाज उठाउनुको लागि मिडियामा बोल्दैछौँ। हामीले थाहा छ यदि नेवार साथीहरू उठेन भनेर सबै दलले भनेका छन्, तर यो दलका साथीहरूले के गरेका छन् भने कुनै पनि नेवार एकतामा भएका साथीहरूलाई तँलाई यो पट ऊ पट भनेर बाँधेर विभाजन गरिरहेछ। दलका साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ राष्ट्रवादी हो भने नेवार एकता नागरिक समाजमा भएका साथीहरू नलानुहोस्। तपाईँहरूले नेवारहरूलाई नेवारकै मोर्चामा राखेर आन्दोलन गर्नु सिकाउनुहोस्। पहिला देशमा परिवर्तन गरौँ, त्यसपछि पटको कुरा गरौँ। हामीले देखेका छौँ, अहिले मलाई प्रधानमन्त्री दिइसक्यो, म राजाको फलाना, म राजाको फलाना, मैले राजालाई भेटेको अरे। मैले जाने, मैले बुझे देखेको चाहिँ के हो भने राजा कहाँ जाने, बाहिर बस्ने, त्यहाँबाट म राजावादी हजुर भनेर 5000 लिएर खाने चाहिँ धेरै भएको छ। त्यो साथीहरूलाई अबदेखि त्यो 5000मा होइन, 5000 कमाउनुको लागि तपाईँले दिनमा 12 घन्टादेखि 18 घन्टा काम गर्ने भने कमाउँछ। मागेर खाने छोड्नुहोस्, पहिला राष्ट्र जोगाउनुको लागि तपाईँ हामी एकजुट हौँ र एकै ठाउँमा उभियौँ, राष्ट्रिय झन्डा मुनि बसेर राष्ट्र जोगाउँ र यो अहिले सङ्घीयता र यो प्रदेश खारिज गरौँ र अहिलेको व्यवस्था परिवर्तन गर्नुको लागि नेवा एकता नागरिक समाजले आवश्यक परे अब हतियार उठाएर आउँछ भन्ने भन्दै बिदा हुन्छ। हस्त।
नमस्कार, म नरेश साई, हाम्रो नेवार एकता नागरिक समाजको सचिव पनि। अनि आज फर्स्ट टाइम हामी यसरी म के मिडियामा आउँदैछु, किनभने हामी नेवारहरू हाम्रो नेवार एकता स्थापना भएदेखि हामीले चाहिँ काम बाहेक हामीले चाहिँ यसरी प्रचार प्रसार गर्ने, हामी मिडियामा आउने हामीले त्यसै खासै हामीले चासो देखेको थियौँ, हामी गरेको पनि थिएन। हामीले विभिन्न कार्यक्रम र्यालीदेखि लिएर हामीले विरोध कार्यक्रमदेखि लिएर हामीले मसाल जुलुसदेखि लिएर होइन राज संस्थाले हामी कसरी पुनर्स्थापना गर्ने भनेर हामीले 4-5 वर्षदेखि हामीले यो गर्दै आएको हो। हामीले यसरी मिडियामा आएर कहिले पनि हामी बोलेको थियौँ, हामी काम गर्ने कामबाट त्यसरी थाहा पाउनु, तर होइन रहेछ, मिडियामा पनि बोल्नुपर्छ भन्ने कुरा चाहिँ जस अहिले चाहिँ बिस्तारै बिस्तारै हामीले थाहा पाउन थालेको छ। सर्वप्रथम म हामी नेवार दाजुभाइहरूलाई म दाजुभाइ दिदीबहिनी सबैलाई आफ्नो आफ्नो नेवार समुदायलाई म एउटा के सम्बोधन गर्न चाहन्छु भन्दाखेरि हाम्रो नेवार जति पनि छ, हामीले पुरानो बाजे बज्यैहरू सबैसँग सोध्यो भने राजा भनेको सायद राजाको तस्बिर नभएको घर छैन होला। सबैलाई हामी जुजु राजालाई हामी चाहिँ विष्णुको अवतार मान्छौँ नि, सबैको मनमा छ। तर पनि यो पार्टी जुन विदेशबाट आएको यो पार्टी या विदेशबाट आएको भनौँ न एउटा एजेन्ट भनौँ न, के बाट होइन, त्यो लेनिन बाट के के हाम्रो विदेशबाट जुन पार्टीहरू खोलेको छ नि, त्यो भनेको के भन्दाखेरि हाम्रो धर्म संस्कृतिलाई चाहिँ नष्ट गर्नलाई उहाँहरूको छिरेको भन्ने कुरा पहिले पनि राजालाई थाहा थियो। पहिले पनि उहाँहरूलाई विरोध गर्दाखेरि राजालाई के के आरोप भयो, उहाँहरूलाई के के भयो त्यो यो ठाउँमा छ। तर हामी अब नेपाली हामी नेवार समुदायहरूले के बुझ्नु पर्यो भन्दाखेरि पार्टीले हामीलाई जानी जानी चाहिँ प्रत्येक घरमा चाहिँ 3-4वटा पार्टी घुसाएर चाहिँ हामी आफूआफूलाई नै दाजुभाइले चाहिँ उहाँहरूले चाहिँ लडाउने झगडा गराउने उहाँहरूले त्यही गरेर हामीलाई चाहिँ यो राजालाई भन्दा पनि पार्टीमा सबैले आबद्ध गरेर हामी एक हुन नसकेको कारण एउटा यहाँ पनि देखिएको छ। अनि हामी यो नेवार दाजुभाइहरूले के एउटा भन्न चाहन्छौँ भन्दाखेरि हामी नेवारहरू रैथानेहरूको यहाँ अब घर पहिलेदेखि जग्गाहरू छ, सम्पत्ति टन्न छ, ल हामीसँग छँदैछ, हामी के गर्नु किन चाहेर हामीलाई यो आन्दोलन हामीलाई राजा किन चाहेर भन्ने कोही होला। जबसम्म राजा राज संस्था हाम्रो नेपालमा पुनर्स्थापना हुन तबसम्म हामी यस्तै हो, हाम्रो छोराहरू विदेश जाने, विदेश गएपछि हामीले के सोच्छौँ भन्दाखेरि मेरो छोरा विदेशमा छ, ओहो, तर होइन हामीले बेचेको हो त्यो विदेश छोराछोरी हामी पठाउनु भनेको नि। पहिला पहिलाको विदेशमा या ठकुरहरूले चाहिँ मान्छे किनेर त्यहाँ दास बनाउँछ भन्दाखेरि हामी आफ्नो छोराछोरीलाई पैसा दिएर हामी विदेश पठाएर दास बनाएको महसुस भएको छ हामीलाई। किनभने उहाँहरूले दुःख गरेको, छोराछोरीले दुःख गरेको उनीहरूले मात्र थाहा छ, हामीले के थाहा, हामीले छोराछोरीले पैसा पठाइरहेछ खाइरहेछ विदेशमा छ भनेर सान देखाइरहेछ, त्यस्तो होइन। विदेशमा छोराछोरी हुँदाखेरि चाहिँ आमा बाउ मर्दाखेरि 3-4 चाहिँ त्यो लास त्यत्तिकै कुहाएर राखेर आउनुपर्ने अवस्था पनि छ। हामी के चाहन्छौँ भन्दाखेरि हामी नेवार समुदाय सबै साथीहरूलाई, सबै आमा बुवाहरूलाई सकेसम्म हाम्रो छोराछोरी भनेको हाम्रो सम्पत्ति हो, हामी सकेसम्म विदेश पठाउनु नपरोस्, नेपालमै केही गरोस्, नेपालमै केही गर्न सकोस्। यसको लागि हामी धर्म स्वास्थ्य शिक्षा रोजगारीको हामी पहिला राजाको पालामा त्यो सबै थियो, कल कारखानाहरू थियो, सबै थियो। जबदेखि यो पार्टीहरू आयो जुन चाहिँ राजालाई हटाएर जुन उनीहरूले कुकर्म गर्यो, त्यसपछि पो हाम्रो कल कारखानाहरू सबै बेचेर हाम्रो छोराछोरीहरू सबै विदेश जाने बाध्यता, यहाँ केही काम नपाएपछि यहाँ +2 पछि हामी बच्चाहरूलाई के काम गराउने के गराउने बाध्यतालाई विदेश पठाउनु पर्ने छ। अब मेरो आफ्नो सानो छोरीले पनि के भन्छ भन्दाखेरि अहिले नै ड्याडी म कुन देशमा जाउँ भन्ने सोध्न थालेको छ। त्यो भनेको हाम्रो आफैलाई एउटा यो त ठुलो चोट जस्तो हामी फिल गर्छौँ, हाम्रै देशमा केही गर्न नसकेर उसले बच्चालाई यस्तो सानो बच्चाले यस्तो सोध्यो भने हुन्छ नि त। अब के भन्न चाहन्छु भने सबै नेवार हामी दाजुभाइ दिदी बहिनी सबै आमाहरूलाई चाहिँ अब एकचोटि हामी फेरि सडकमा अघि नै विजय दाइले भन्नु उहाँले भने जस्तै हामी कोदो कोदालो लिएर आउनुपर्ने अवस्था पक्कै भइसकेको छ। किन भन्दाखेरि हाम्रो देश यस्तो तरापमा छ कि कुन बेला के हुन्छ थाहा छैन। राजा भनेको हाम्रो एउटा घरको सिङ्गो देशको एउटा हाम्रो अभिभावक हो। जबसम्म उहाँ हुँदैन यो आसेपासे नेताहरूले चाहिँ जुन चाहिँ अब मानौँ एउटा घरमा एउटा बाउ हुन्छ, ए घरपट्टि हुन्छ, घरपट्टिले आफ्नो घरलाई कसरी सजाउने, कसरी मिलाउने, के के गर्ने, उहाँहरूलाई बालमा बस्नेहरूले त्यो घरलाई वास्ता गर्ने, उनीहरूले बेचेर खाने, बिग्रियोस् जे होस् त्यो सोच्छ। त्यही भएर राजा भनेको राजा। अनि अर्को कुरा, हिजो अस्तिदेखि हाम्रो श्रीमान महाराज राज ज्ञानी वीर शाहदेवलाई चाहिँ एउटा धम्की र उहाँको चाहिँ जुन तस्बिर जलाउने एउटा कार्य भयो, त्यो दुस्वास उहाँहरूले जुन गर्नुभयो नि, त्यो भनेको जुन बिहान उठेर त्यो न्युज हेर्दाखेरि प्रत्येक हामी युवाहरूको छाती चाहिँ जलेको छ। हाम्रो जोस यति छ यिनीहरूले यस्तो गर्दाखेरि हामीले कति पीडा हुन्छ, कति पोल्छ। हामीले एकजना आज एकजना, भोलि दुईजना, 100जना, सबैको यो युवाको मनमुटुमा चाहिँ राजा छ। उहाँहरूलाई जुन तपाईँहरूलाई चाहिँ यो जलाउने, झुट चोराउने, झुट मुट चाहिँ त्यो जुन आरोप लगाउने, आफै चोर भएर उहाँहरूलाई चाहिँ दुःख दिने, उहाँलाई चाहिँ आरोप लगाउने, त्यस्तो गऱ्यो भने हामी कदापि हामी नेवार या हामी युवाहरू चाहिँ कोही अब चुप लाएर बस्नेवाला छैन। जस्तै हाम्रो म एउटा खड्की भर्को हाम्रो रायन खड्कीले एक हातले चाहिँ राँगो ढाल्छ भने हामीले त्यो तरवार लिएर आयो भने कतिजना ढाल्छ होला, त्यो याद गर्नु होला। त्यही भएर तपाईँहरूले चाहिँ सचेत हुनु होला। हामी सबै युवाहरू जागिसकेका छौँ। हामी युवाहरू पनि अब सबैले चाहिँ आफू आफूले चाहिँ विचार गर्नुपर्ने अवस्था आइसकेको छ। अब पनि हामी पार्टी वा कुनै बाट भनेर सोच्यो भने तपाईँले आफ्नो घर आफूले बिगार्नुहुन्छ, आफ्नो देश आफै बिगार्नुहुन्छ। जब देश रहन हामी पनि रहन, जब राजा रहन हामी पनि रहन, त्यति याद गर्नुहोला। धन्यवाद।
नमस्कार, म राकेश देउला, म नेवाः एकताको एउटा केन्द्रीय सदस्य हो। अब म यहाँको बासिन्दा हो, नेवार हो म। अबदेखि राजालाई कसैले धम्की दियो भन्दैमा हामी नेवारहरू सबै एउटै भइसकेपछि अब कसैलाई पनि राम्रो हुने छैन। कसैलाई पनि राजाले धम्की दियो भने चाहिँ काम नगर्नु होला। नमस्कार।
हो, ठिक छ, ठिक छ।